Hello everyone, welcome to our channel MetaMesh 920 for today's crypto update. बिटकोइनको price 70K को रेन्जमा खेलिरहेको छ र आज लगातार तेस्रो दिन युएस बिटकोइन इटिएफमा चाहिँ पोजिटिभ इन्फ्लो भएको छ 254 मिलियनको, रिगार्डलेस ग्रे स्केलले 300 मिलियनको सेल गर्दा पनि। यो पोजिटिभ इन्फ्लो चाहिँ के देखाउँछ भने बिटकोइनको स्ट्रेन्थलाई रिप्रेजेन्ट गर्छ र अहिले ग्रे स्केलले यति धेरै बिटकोइन बेच्दा पनि बिटकोइनको प्राइस 70K को रेन्जमा खेल्नु भनेको is a very strong point for crypto. Grey scale बाहेकका नौवटा इटिएफहरूले चाहिँ अहिले 5 लाख बिटकोइन होल्ड गरिसकेका छन्। आजको दिनअनुसार 34 बिलियन प्लस हुन जान्छ युएस डलरमा र यो पनि 54 डेजको ट्रेडिङमा जम्मा गरेको छ यिनीहरूले। बिटकोइनको टोटल मार्केट क्याप अहिले 1.37 trillion रहेको छ र बिटवाइजको सिआइओका अनुसार चाहिँ उनले के एक्सपेक्ट गरेका छन् भनेपछि अहिले जसरी इटिएफको डिमान्ड भएको छ र बाँकी इन्स्टिट्युसनहरूले इटिएफलाई अप्लाई गरेका छन् र थुप्रै फन्ड म्यानेजरहरूले बिटकोइनमा इन्भेस्ट गर्न खोजिरहेका छन्, त्यो रेन्जमा हेर्दा अझै पनि मोर देन 1 ट्रिलियन पैसा बिटकोइनमा आउने अनुमान गरेको छ। यदि यति पैसा यो क्रिप्टोमा आउँछ, बिटकोइनमा आउँछ भनेपछि यसले प्राइसमा म्यासिभ बुस्ट हान्नेछ हो, यो सेक्टर अझै स्ट्रङ भएर जानेछ। र इथेरियमको बारेमा न्युज सेयर गर्नुपर्दा अस्ति भएको डेन्कुन अपग्रेड पछि लेयर टूहरूले टिभिएलमा एकदमै राइज गरेका छन् टोटल भ्यालु लकमा, जसमा फर्स्टमा चाहिँ रहेको छ अहिले, जसको फर्स्टमा रहेको छ आर्बिट्रम 16+ बिलियन टिभिएल, सेकेन्डमा रहेको छ अप्टिमिजम 8+ बिलियनमा र थर्डमा कोइन बेसको बेस चेन रहेको छ 3+ बिलियनमा र यसरी नै अरू लेयर टूहरूले म्यासिभ एकुमुलेट गरिरहेका छन् टिभिएल। र टिभिएल बढ्नु भनेको चाहिँ चेनको स्ट्रेन्थ बढ्नु हो, यसमा डेभलपमेन्टको कामहरू अझै सहज हुनु हो र यसमा ग्रोथको अझै पोटेन्सियल छ भन्ने देखाउँछ। बिटकोइनको इटिएफ अप्रुभ भएसँगै थुप्रै इन्स्टिट्युसनहरूले इथेरियमको पनि इटिएफको लागि अप्लाई गरेका छन् र यसमा चाहिँ अझ फिडेलिटीले चाहिँ इथेरियमको इटिएफको लागि अप्लाई पनि गरेको छ विथ स्टेकिङ। यो एकदमै नयाँ खालको इटिएफ हो। यदि यो हुन जान्छ भने इथेरियम अझै स्ट्रङ हुनेछ। एआई न्यारेटिभ जस्तै अर्को एउटा न्यारेटिभ चाहिँ रियल वर्ल्ड एसेट टोकनाइजेसन पनि एउटा स्ट्रङ न्यारेटिभ भएको छ। अझ यसमा ब्ल्याक रकले 100 मिलियनबाट इन्ट्री नै गरिसकेको छ। एउटा रिसेन्ट डाटा अनुसार चाहिँ युएस ट्रेजरी को अनचेन टोकनाइजेसन चाहिँ मोर देन 1 बिलियन भइसकेको छ। यो भनेको अब गभर्मेन्ट ट्रेजरीहरू पनि टोकनाइजेसनमा इन्ट्री गर्नु यो यत्रो भ्यालुमा चाहिँ भनेको यो सेक्टर ह्युज छ भन्ने कुरा बुझ्न सक्छौँ हामीले। क्रिप्टोपोलिटनले एआई रिलेटेड एउटा प्रेडिक्सन गरेको छ। बाई 2030 एआई सेक्टर मात्रै 1 ट्रिलियन हुन सक्ने अनुमान गरिएको छ। अहिले सायद 30-40 बिलियन पनि पुगेको छैन, किनभने जसरी अहिले एआईको एडप्सन भइरहेको छ, जसरी यसमा डेभलपमेन्ट भइरहेको छ, जसरी हामीहरूले देखिरहेका छौँ, यो चान्सेस पनि एकदम हाई छ। बाई 2030 1 ट्रिलियन पुग्नु shouldn't be a big deal. र भिचेन सम्बन्धी एउटा एकदमै म्यासिभ न्युज आएको छ, बुलिस न्युज छ। उसले चाहिँ एउटा आफ्नो नयाँ ग्राउन्ड ब्रेकिङ अनाउन्समेन्ट गरेको छ, market place as a service platform भनेर, जसले चाहिँ मुख्य रूपमा रियल वर्ल्ड एसेटलाई टोकनाइजेसन गर्नुको लागि फेसिलिटेट गर्नेछ र यो चाहिँ ग्राउन्ड ब्रेकिङ डेभलपमेन्ट हो इन ब्लक चेन इन्डस्ट्री। र भिचेन चाहिँ एउटा एकदमै ह्युज पोटेन्सियल रहेको क्वाइन हो, प्रोजेक्ट हो। यो मेनली सप्लाई चेनमा रिलेटेड प्रोजेक्ट पनि हो र यसलाई किप वाचिङ र यस्तै यस्तै अपडेटको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला। We'll keep you updating. Thank you for watching.